लिपुलेखबाट चाइना र इन्डियाले जुन अब लाग्छ 1.5-2 महिनापछि व्यापार अब सुरु गर्ने भनेको छ, ओहोर दोहोर होला उनीहरूको सरसामान त्यहाँबाट, त्यो विषयमा के छ यहाँको भनाइ? अब वर्तमानको अहिलेको कार्की सरकार र अब 2-4 दिनमै बन्ने बालेन सरकारले, अब कार्की सरकार त अहिलेसम्म बोलेको छैन, एक खालको डिप्लोमेटिक नोट त निकाल्नु पर्थ्यो होला परराष्ट्र मन्त्रालयले, त्यो पनि गरेको छैन।
हजुर।
र अहिले सरकारको नेतृत्व गर्दै गरेको रासोपाकोबाट पनि कुनै खालको विज्ञप्ति कहीँ कतै देखिएन।
अब गएको भदौ 2-3 गते, 2 र 3 गते दिल्लीमा चाइनाको विदेश मन्त्री वाङ यी र इन्डियाको विदेश मन्त्री एस जयशङ्करका बिचमा लिपु भन्ज्याङबाट सीमापार व्यापार गर्ने र कैलाश मानसरोवरमा धार्मिक पर्यटन गर्ने भनेर चाहिँ एउटा सहमति भयो। त्यो सहमतिको कार्यान्वयन गर्ने भनेर इन्डियन प्रेसहरूमा समाचार आयो र त्यसमा भनिएअनुसार आगामी जुनदेखि चाहिँ त्यो व्यापारका निमित्त चाहिँ त्यसलाई सम्पूर्ण तयारी पुरा गर्ने त्यस अवधिमा भन्ने कुरा आइसकेको छ। र यो त हामीले विरोध गर्नुपर्ने विषय हो। तर कुरा कहाँ उठ्छ भने तपाईँले अघि भनि पनि सक्नुभयो, अहिलेको सरकार त बोल्दैन र अहिलेको परराष्ट्र मन्त्रालय चाहिँ परराष्ट्र मन्त्रीले भनेको खण्डमा बोल्ने हो। यद्यपि परराष्ट्र मन्त्री नै परराष्ट्र मन्त्रालयको प्रमुख व्यक्ति भएको हुँदा उहाँहरू चाहिँ अब हामी निवर्तमान हुँदैछौँ भने हामी त केयरटेकरको रूपमा छौँ भने हामीले किन बोल्ने, हामीले बोलेको कुराले आउने सरकारलाई अप्ठ्यारो किन पार्ने, विरोध गर्ने भए पनि उहाँलाई अप्ठ्यारो पर्ला। अब ठिकै छ भन्न त मनमा भए पनि मुखले त ठिकै छ भन्न त मिल्दैन, तर विरोध गर्दाखेरि चाहिँ आगामी सरकारलाई अप्ठ्यारो पर्ला, हामी चाहिँ चुप लागौँ भनेर उहाँहरू बस्नुभएको होला। र सरकार बन्नुभन्दा पहिले नै हतार गरेर चाहिँ यो विषयमा बोलिहाल्ने कुरा सायद रासोपाले उपयुक्त ठानेन होला र नबोल्नु भएको होला। तर के भने नेताहरूले हाम्रो एक इन्च जमिन पनि कसैलाई दिँदैनौँ भनेर जुन व्यङ्ग्य गरेर बोल्नुहुन्छ, 450 स्क्वायर किलोमिटर जमिन एकै ठाउँमा इन्डियाले मिच्दाखेरि त्यो एक इन्च हो कि त्यो कति इन्च हो भन्ने कुरा चाहिँ अब रासोपाको सरकारले पनि बुझ्नुपर्छ।